ल है साथीहरू, म चाहिँ खाना खान गइरहेको छु। अब बिहानको खाना त खानै पर्यो। भात नखा मोटायो मोटायो भन्छन्, के गर्नु, आफूलाई भातभन्दा केही रुच्दैन, फेरि के गर्नु र। भात नखा त धेरै मोटायो, भोलिपर्सि रोग लाग्छ भन्छन् है। अब भात खाएर पातलो दुब्लो नि मरेकै छन्, रोग पनि लागेकै छ होइन र। त्यो धेरै खाएर रोग लाग्छ भन्ने पनि होइन जस्तो लाग्छ कि मलाई त। एक बार पाएको जिन्दगीमा के रोग लाग्छ भने नखाएर बस्नु होइन र हजुर? के हजुरहरूलाई कस्तो लाग्छ? म त खाने हो ल, जति बारे पनि त्यस्तै हुन्छ। साथीहरूले आमा बुवाहरूले सबैले नखाऊ, धेरै नखाऊ, मोटाउँछ, मोटो भइसक्यो भन्नुहुन्छ। चित्तै बुझ्दैन, भात खानुपर्छ आफूलाई, हेर्नु न। ल है साथीहरू, मेरो भात चाहिँ यो होइन, आज भुजा दुईवटा डल्ले खोर्सानी मजाको ल्याएको छु, एकदम पिरो अकाबिरे। अनि यहाँ लसुन छोडाएर राखेको छु, काँचो लसुन एकदमै मनपर्छ मलाई, प्याज, अनि यो चाहिँ तरकारी, खसीको मासु, अनि भिन्डी अलिकति फ्राई गरेको छु, रामतोरिया भन्छ होइन नेपालीमा। यो चाहिँ दाल होइन, यता चाहिँ पानी छ, यहाँ पानी नै छ। म चाहिँ अब खाना खाने मजाले। ए सबैले मोटायो मोटायो भन्छ, मोटाओस्, खाएरै मोटाउँछ चाहिँ मोटाओस् मोटाओस् होइन र। खाएर मर्नु पो मर्नु त भोक भोकै मर्नु के मर्नु होइन र साथीहरू। अब खाने हो ल जा, गुवामका गुवाम अब है। ल यसरी खानुपर्छ है। दाल हाल्ने झरम झरम बनाएर, यस दाल हाल्ने टक्क लाएर, भिन्डी पनि अलिकति राख्ने, झिक्दै खाने, खाइसकिँदैन कि धेरै छ है। यस्तै खानुपर्छ गुवामका गुवाम लाएर। ल जा, अब कागती पनि छ यहाँ। अब म चाहिँ यसरी मुस्ने, मजाले लाएर खाने हो। कति मिठो छ, हजुर पनि खानु भ्याउनु होला। यसरी खानुपर्छ है हजुरहरू। मोटाउँदै गर्छ, मोटाउनु दिनु होइन। मोटाओस् लु जा, मजाले खाइन्छ भात, मासु हालिन्छ मजाले खाएर रहेको सम्पत्ति सम्पत्ति हो होइन र साथीहरू। त्यो नखाई नखाई जोगाएको पनि सम्पत्ति हुन्छ र। मजाले खानुपर्छ। अनि खाएर रह्यो बच्यो भने यसो अलिअलि जोगाउँला, के भयो त, मजाले पहिला खाइन्छ होइन। मरिमरि दुःख गर्छ, नखाई नखाई बचाउँछ र। लसुन पनि टोक्नुपर्छ क्या। हरूले भन्छन् ए नखाऊ, सम्पत्ति जोगाएर के को लागि जोगाउनु सम्पत्ति होइन। आफ्नो शरीर बलियो छ भने जे पनि काम गर्न सक्छ, जहाँ पनि जान सक्छ होइन र। रुच्ने बेलासम्म खानुपर्छ हजुर। भोलि पछि नरुचेपछि कसले त्यो खा खा भन्छ, न घाँटीबाट छिर्छ न शरीरले पचाउँछ होइन। त्यो बेला कसरी खाने, सक्ने बेलामा खानुपर्छ मजाले लाएर हजुर। म त खाने हो, हजुरहरू पनि खानुहोस् है, खानुहोस्। खानु मन लाग्यो बेला बेलामा खाइहाल्नुपर्छ। खाना त सबैले खाइन्छ नि होइन, तर आफूले के मनपर्छ होइन, आफ्नो कुन तरिकाले मनपर्छ। मलाई चाहिँ कडा मसलादार मन पर्दैन है, एकदम नरम नुन। अब यो रामतोरियामा तपाईँको यसमा मात्रै यो मात्रै हालेको छु, तपाईँको नुन र लसुन अदुवा मात्रै हालेको छु, जिराहरू केही मन पर्दैन कि। दाल पनि सादा, लसुन अदुवा झानेको बास, अनि घिउ अलिकति राखेँ, त्यो पुगिहाल्यो। मसलादारहरू पनि खानु हुँदैन, किनभने मसलाले त खासै फाइदा गर्दैन होइन। अब स्वादको लागि खाने हो, अब स्वाद त्यति मन पर्दैन मलाई। स्वादिलो भएर चाहिँ आज।
भन्नुहुन्छ होला कति खाएको खाने हजुर, पेटले रुचेसम्म खाने हो, नरुचेपछि छोडिदिने होइन र हजुर। बेलामा खानुपर्छ, बेलामा हिँड्नुपर्छ, आफूलाई मन लागेको ठाउँमा जानुपर्छ होइन, मन लागेको लुगा लाउनुपर्छ। शरीर बलियो हुँदा नै हामीले हरेक काम गर्ने होइन र हजुरहरू। भोलि गएर ओछ्यानमा बसेपछि त न खान सकिन्छ, न लाउन नै सकिन्छ, न कतै तीर्थयात्रा अथवा मठ मन्दिर जाउँ भने जान सकिन्छ। त्यही भएर बेलामै आफूले सक्ने बेलामा हरेक कार्य गऱ्यो भने एकदमै राम्रो हुन्छ कि। त्यही भएर अब दुःख पनि गरियो, यत्तिकै त अब हुँदैन होइन। सङ्घर्ष पनि धेरै छ, गरेको छ, तर सङ्घर्ष गरे अनुसारले आफूले हरेक आफ्नो मनको इच्छाहरू पनि मार्नु चाहिँ नहुने रहेछ कि। त्यही भएर बेलामै आफ्नो मनको इच्छाहरू पुरा गर्नुपर्ने रहेछ है। भोलि त के थाहा होइन, भोलि कहाँ गइन्छ के गरिन्छ। हामीले एक बार पाएको जीवनमा सधैँ होइन खुसी रहने अनि आफूले सकेको दान धर्म गर्ने होइन सकिन्छ, आफ्नो गच्छे अनुसारले कति के हुन्छ होइन। मान्छेहरूलाई ए मन्दिरमा गएर अनेक लड्डु पेडा चढाएर त्यो धर्म हुँदैन हजुर। भोको मान्छेलाई खाना दियो, भोको आत्मालाई, कुकुरहरू हुन्छ बाटोमा, बिरालोहरू हुन्छ, चराहरू हुन्छ, तिनीहरूको को छ कमाइदिने होइन र। तिनीहरूको सेवा गर्छु कि मैले चाहिँ, किनभने मलाई त्यो मान्छेहरू त अब सकेसम्म खानुहुन्छ होइन, मान्छेहरू पनि हुन्छन् त्यस्तो नाजुक अवस्थाकोहरूलाई सहयोग गर्ने, तर हामीले होइन जसको छैन कि त्यसलाई गर्नु ठुलो धर्म लाग्छ कि, आत्माको पूजा गरिन्छ कि होइन। आस्था राख्नुपर्छ भगवान्प्रति, भगवान् हुनुहुन्छ, तर किनभने एउटा आस्थाको हाम्रो हरेक आत्मा बलियो गर्नुपर्छ, आस्था राख्नुपर्छ भगवान्प्रति पनि, तर सकेसम्म हामीले जीवित आत्माको पूजा गर्न सक्यौँ भने होइन, घाँस बाँस कपास नपुगेको मान्छेलाई दिन सक्यौँ भने त्यो नै ठुलो धर्म हो कि, मलाई चाहिँ त्यस्तो लाग्छ है। म अब मन्दिर जान्छु, त्यो साइडतिर टन्न बिचरा त्यो अपाङ्ग बुवा आमाहरू बच्चाहरू बसिरहेको हुन्छ है, तिनीहरूलाई कसरी नदिउँ होइन, तिनीहरूलाई दिनै पर्छ कि। भगवान् त हुनुहुन्छ, भगवान् आस्थाको लागि हुनुहुन्छ, सेवा चाहिँ गरिब दुखीलाई गर्ने हो। जो भोको छ, प्राणी भनेको सबै परमेश्वरकै सृष्टि हुनुहुन्छ, सबै चिजहरू होइन, सबै उहाँको सृष्टि हुनुहुन्छ होइन। अब उहाँलाई हामीले सकेको सधैँ सबैलाई त सकिन्न होइन, आफ्नो घरबाट होइन कति सकिन्छ, 100 रुपियाँ छ भने 10 रुपियाँ दान गर्नै पर्छ कि होइन। त्यो भन्नुभएको छ नि हाम्रो पुर्खाहरूले, हाम्रो बाबा मम्मीले त्यही सिकाउनु भएको छ, त्यही गरिन्छ है। अनि त्यही भएर हामीले गएर है अनेक महँगो सुनको थालीमा, चाँदीको करुवामा मन्दिरमा पूजा गरेर हवन गरेर चाहिँ धर्म हुन्छ जस्तो लाग्दैन कि मलाई चाहिँ है। म आफ्नो आफ्नो विचार हो होइन, तर जो आत्माको पूजा गर्छ नि त्यो चाहिँ ठुलो धर्म त्यो हो कि मेरो लागि चाहिँ। किन उसले भोकोले खान पायो नि होइन। एउटा त्यो जाडो महिनामा पुस माघको ठन्डीमा त्यो पेटीमा बसिरहेको हुन्छ कुनै कुनै मान्छेहरू, छैन होला र त बस्यो नि होइन। तिनीहरूको लागि एउटा कम्बल मुन्डी के नेपाली भाषामा एउटा कम्बल लाएर ओढाइदियो भने त्यसले कति आशिष दिन्छ हेर्नु त। त्यो कठ्याङ्ग्रेको मान्छेले रातभरि तातोमा सुत्न पाउँछ होइन। त्यही भएर चाहिँ हजुरहरू पनि मलाई चाहिँ त्यस्तै लाग्छ विचार होइन। सबैको विचारमा सबैले गर्न त सकिँदैन है हजुरहरू। मनमा लागेको मलाई चाहिँ यस्तै लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ फेरि धेरै बोली नभन्नु होला। आफूलाई मनमा लागेको विचार व्यक्त गर्नु मन लाग्छ होइन। अहिले त यो टिकटकले त सबैको कुरा सुनिदिएको छ। कतिको अस्ति भर्खर बच्चा हरायो हेर्नु त, मान्छेको भेटाइदियो टिकटकको मार्फतबाट। बिचरा विदेशमा भएको महिला उहाँ मेरो छोरा हरायो, हजुरहरूले सहयोग गरिदिनु होला भन्दाखेरि रुँदाखेरि त्यो आँसु मैले पनि कति सेयर गरेँ सबैलाई, भन्नुहोला हजुरको नाम, बच्चाको नाम, स्कुलको नाम भन्नुहोला भनेर मेरो कति कमेन्ट छ क्या त्यहाँनिर। उहाँले पछि भन्नुभयो, भेटाउनु भयो होइन। सहयोग भनेको यस्तै हो हजुर, सबै होइन, धनले मनले केले सकेछ त्यसले सहयोग गर्ने। हस् त हजुरहरूलाई कस्तो लाग्यो? नमस्ते। ल खाना पनि।